एकदम खुसी लागेको छ। त्यहाँ भित्र पर्ने त्यहाँ दियालाई नाच्छु म।
अति भने खती भयो, सिद्धियो।
भ्रष्टाचार सङ्ग्रहालय बनाउनु उचित हुन्छ।
यो हिंसाहरूलाई राम्रो त कसैले भन्न सकिँदैन, तर हिंसा कुन कारणले भयो भन्ने चाहिँ फेरि एकदम त्यो चाहिँ जल्दो बल्दो विषय।
यो नियोजित छ, यो डिजाइनमा छ, यो चाहिँ यो नेपाललाई ध्वस्त गराउने एक किसिमको यो कहिल्यै नबनोस् भनेर गरेको विदेशीहरूको षड्यन्त्र लाग्छ मलाई।
त्यस्तो आँट पनि हुँदैन नि त, आगे घरलाई घरै जलाइदिने भन्ने त गर्ने त हुँदैन नि त हाम्रो।
जे भएको ठिक हो,
एकदम ठिक हो, मेरो लागि चाहिँ ठिक हो।
त्यो जलेर खरानी भएको ठाउँ देख्दाखेरि मनमा कस्तो आइरहेछ?
मलाई त एकदम खुसी लागेको छ। त्यहाँ भित्र पर्ने त्यहाँ दियालाई नाच्छु म, त्यो खरानीमा लड्यो।
सबै भिडियोमा देखेको, त्यस मैले भिडियोमा वाच गर्दाखेरि चाहिँ उहाँलाई त्यो ठ्याक्कै लात्ती हान्ने भुताल्ने जति सबै त्यहाँ एउटा जेनजी देखिनँ मैले हेर्दाखेरि चाहिँ। जेनजी प्रोटेस्ट भने त्यहाँ उहाँहरूलाई हातपाई गर्ने सबै गर्ने जेनजी देखिएन। उहाँहरूले गल्ती अनुसार उहाँहरूले त्यो पनिसमेन्ट पाउनु पर्ने हो उहाँहरूलाई होइन, तर त्यो यो नाना थरी अलिक बढी भयो क्या। जेनजीले यो आधार लिएर आएकै थिएन। उहाँहरूले गर्नुपर्ने गल्ती, मान्छेलाई गल्ती गरेको छ भन्दा पनि त्यहाँ अब मार्नै खोजेर त भएन नि त होइन। तपाईँले हेर्नुहुन्छ भने भित्र पोलिटिक्सको मान्छेको भित्र आएर 30-35 कटेका सबै रिस भएका, पहिला तपाईँले सबैलाई थाहा छ त्यो होइन। काङ्ग्रेसको अब एमालेको मान्छेहरू आएर को को आएर बिचरा उहाँहरूलाई अब हानेर के के गरेर हुन्छ कि मार्नै खोजेका छन्। जेनजीहरूको चाहिँ त्यो धारणा चाहिँ त्यो मार्ने काट्ने त्यस्तो केही थिएन। भित्र पोलिटिक्सबाट आएको मान्छेहरूलाई दसैँ रमाइलो भयो होला, उनीहरूसँग रिस भएकोलाई मान्छेलाई कुटेर रमाइलो भयो होला। जेनजीहरू चाहिँ यसबारेमा खुसी छैन, कोही कोही होला नि, तर यो जेनजीहरू चाहिँ यो दुईजनालाई कुटेर हानेर मार्केट गरेर कोही जेनजी खुसी छ जस्तो लाग्दैन मलाई। उनीहरूको त्यो मोटिभ थिएन कि जति त्यो अब रिस भएको मान्छेहरू आएर हाने उनीहरूको दसैँ राम्रो भयो होला होइन, तर हाम्रो आधार चाहिँ बिचरा उहाँ 80 कटेको मान्छेलाई त्यसरी हानेर सबै उयो गर्ने भन्ने चाहिँ हाम्रो कुनै आधार थिएन।
क्षति हुनु त राम्रो होइन, हेर्नुहोस् होइन, यो क्षति हुनु राम्रो चाहिँ होइन। अब यो एउटा आवेशमा कसरी यस्तो हुन गयो, अलिकति नेताहरूको पनि सायद उहाँहरूको एउटा घमण्ड थियो होला, त्यो घमण्डले चाहिँ यो अहिले युवाहरूले त्यस्तो गरेका होलान् होइन। तर क्षति हुनु, यो मान्छेलाई यो कुटपिट गर्नु ओर्नु यो त राम्रो कसरी हुन्छ र, यसलाई राम्रो चाहिँ भन्न सकिँदैन। अब यी चाहे सार्वजनिक सम्पत्ति हुन् चाहे नेताहरूका हुन् होइन, तर यो एउटा आक्रोश चाहिँ अब पोखेको जस्तो लाग्छ मलाई। एउटा आक्रोश चाहिँ पोख्यो यो, अब उहाँहरूको कर्मले हो या उहाँहरूले एउटा योभन्दा अगाडि जनताहरूलाई कसरी बुझ्नुहुन्थ्यो, कसरी मान्नुहुन्थ्यो होइन। अब यी घटनाहरू धेरै ठाउँ घटे, अब यो देख्दाखेरि चाहिँ अलिक नरमाइलो पनि लाग्ने हो। पहिला जे जे भए पनि जुन घटना घटिसकेपछि त्यो दृश्यहरू हेर्दाखेरि चाहिँ अलिकति धेरै नराम्रो त हामीलाई पनि लाग्यो। अब यहीँ पनि कति आगो बले, कति के के भए, चोकबाट आउने जाने भयो होइन। अब यो चाहिँ यो हिंसाहरूलाई राम्रो त कसैले भन्न सकिँदैन, तर हिंसा कुन कारणले भयो भन्ने चाहिँ फेरि एकदम त्यो चाहिँ जल्दो बल्दो विषय।
नेपाली जनताको सम्पत्ति नोक्सान भएको छ। यिनले बरु भ्रष्टाचार गरे भए राष्ट्रियकरण गर्न सकिन्थ्यो, आउने पुस्ताहरूले गर्न सकिन्थ्यो। तर मलाई एउटा के विडम्बना लाग्यो भने यो देशमा चाहिँ यो देशको शासन यहाँका मान्छेहरू शासकले चलाए जस्तो लागेन। यहाँ विभिन्न घटनाक्रम थाहा भयो, हामीले नारायणहिटी घटनामा घटेको घटनाक्रम थाहा पाएनौँ, मदन भण्डारीलाई कसले मारेर थाहा भएन। त्यस्तो यो आजको 24 गते भएको आन्दोलन कसले गराएको हो, त्यस 24को आन्दोलन यो पनि एउटा शङ्कास्पद लाग्यो र यो देशमा यो देश हाम्रो यहाँबाट चलेको जस्तो मलाई लागेन। यो नियोजित छ, यो डिजाइनमा छ, यो चाहिँ यो नेपाललाई ध्वस्त गराउने एक किसिमको यो कहिल्यै नबनोस् भनेर गरेको विदेशीहरूको षड्यन्त्र लाग्छ मलाई।
भित्रबाट क्युरियस भएर के चाहिँ भएर रहेछ त, कस्तो चाहिँ छ एक्चुअली आफै नै इन पर्सन एक्सपिरियन्स गर्नलाई हेर्नलाई चाहिँ आएको खासमा। पुरै देशकै अवस्था हेरेर होइन, कुन लेभलमा पुगिसकेको छ नि त नेपालकै अवस्था, त्यस्तो हेरेर दुःख त मलाई लागेको छैन, यसलाई त्यस्तै हुनुपर्छ भन्ने थियो। अब त्यसमा चाहिँ म पनि प्रोटेस्टको दिनमा म पनि खासमा गएको थिएँ होइन, प्रोटेस्ट चाहिँ गर्नहरू गएको म पनि। अब यो अब के अरे जुन जुन मेन मेन नेताहरूको जुन चाहिँ घर जलाएको नि, अब मैले देखेँ अनुसार, मैले थाहा पाएको अनुसार होइन, अब हामीले चाहिँ त्यो जेनजीहरूले चाहिँ टार्गेट गर्दाखेरि हामीले यस्तो आगो सागो लाउने गरी नै हिँडेको त हुँदैन होइन। अब त्यो हामी तपाईँले भनेपछि हाम्रो त्यो त्यस्तो आँट पनि हुँदैन नि त, आगो घरलाई घरै जलाइदिने भन्ने तपाईँ गर्ने त हुँदैन नि त हाम्रो। यो नेताहरूलाई घर टार्गेट गरेकोमा चाहिँ अब केही केही हदसम्म हाम्रो त्यो जेनजीहरूको पनि हात चाहिँ हुनसक्छ होइन। तिनीहरूले अब जो त्यति बेलाको आक्रोश नै त्यस्तै थियो, मान्छेहरूले घर फुटाउने त्यो गर्ने बदले एउटा सेन्स अफ भनौँ न रिभेन्ज जस्तो। भर्खरै त्यो एक दिन अगाडि भर्खर त्यो फुच्चाफुच्चीहरूलाई गोली हानेर मारेको थियो नि त, अनि त्यस्तो हुँदाखेरि चाहिँ अब यो नेताहरूको घर नै चाहिँ एट्याक गर्नलाई चाहिँ त्यो जेनजीहरू इन्भल्भ हुन सक्छन्। तर त्यो बाहेकको जब यो ओलीले जब के अरे राजीनामा दिइसकेपछि भनेपछि आफ्टर 2 होइन, त्यति पछिको जुन अरू पब्लिक प्रपर्टीहरू डिस्ट्रक्सनहरू भयो नि, त्यसमा चाहिँ अब मलाई लाग्दैन हाम्रो जेनजीहरूको चाहिँ केही पनि हात छ भनेर। त्यसमा चाहिँ अब पक्कै नै लाइक बाहिरी कुनै अरू पार्टीको मान्छेहरू झोलेहरूको चाहिँ हात हुनुपर्छ।
सीता अति राम्री छिन्, बुझ्यौ? त्यो धेरै सीता राम्री भएको हुनाले अर्काले हरण गर्नु पर्यो रावणले। अति गर्ने रावण, रावण म घमण्ड छु, म कसैलाई पनि केही गर्न सक्दिनँ, सबैलाई मार्न सक्छु भन्थ्यो। घमण्ड चुर भयो। अति गर्न, अति दानात बलिर्बध्यो। बलि राजा अति दानी थिए, सबैलाई यति दान गर्थे म सक्छु भन्ने कुरा भयो। पछि उहाँ जानु पर्यो है। त्यस कारणले अति गरेपछि अति सर्वत्र वर्जयेत, अति भने खति भयो, सिद्धियो।
हामी गएनौँ, अब चाहिँ नि अब गयो होला नि, अब सब जलाए, कोही डढ्यो, कोही चाहिँ नि अब बोकेर चाहिँ गयो भन्ने चाहिँ लाग्यो, सुनेको थिएँ। हामीले त थाहा भएन। घर त किन जलाउनु, हामीलाई त चाहिँ नजलाएको भए हुन्थ्यो जस्तो लागेको छ।
5-6वटा कोठाभरि नै पैसै पैसा जलेको भन्ने खबर सुनेको थिएँ र फुर्सद पाइराखेको थिएन। म चाहिँ हेर्न आउँला आउँला भन्दा भन्दै तर आज फुर्सद पाएर आउँदाखेरि आज चाहिँ यहाँ भित्र जान पनि दिएको छैन र फोटो पनि खिच्न दिएको छैन। यस्तो अवस्थामा रहेछ भन्ने कुरो निरीक्षण चाहिँ गर्न पाइयो बाहिरबाट, तर भित्र छिर्न दिएन। यो विषयमा म चाहिँ के भन्छु भने अब ठिक छ, अब नेपाली जनताहरूले सिटामोल खान नपाइकन मरेका र सुत्केरी हुन नसकेर महिलाहरू चाहिँ ज्यान गुमाउनु परेको अवस्थामा, यस्तो अवस्थामा भ्रष्टाचार गरेर जनतासँग लुटेको पैसालाई यसलाई चाहिँ भ्रष्टाचार सङ्ग्रहालय बनाउनु उचित हुन्छ।
भक्सपप नेपाल।
नेपाल सरकारले ह्यान्डओभर गरोस्।
आइरहेछ।
मलाई त एकदम खुसी लागेको छ। त्यहाँ भित्र पर्न त्यहाँ दिया भए नाच्छु म त्यो खरानीमा लड्यो।
सबै भिडियोमा देखेको, त्यस मैले भिडियोमा वाच गर्दाखेरि चाहिँ उहाँलाई त्यो ठ्याक्कै लात्ती हान्ने भुताल्ने जति सबै त्यहाँ एउटा जेनजी देखिनँ मैले हेर्दाखेरि चाहिँ। जेनजी जेनजी प्रोटेस्ट भने त्यहाँ उहाँहरूलाई हातपाई गर्ने सबै गर्ने जेनजी देखिएन। उहाँहरूले गल्ती अनुसार उहाँहरूले त्यो पनिसमेन्ट पाउनु पर्ने हो उहाँहरूलाई होइन, तर त्यो यो नाना थरी अलिक बढी भयो क्या। जेनजीले यो आधार लिएर आएकै थिएन। उहाँहरूले गर्नुपर्ने गल्ती, मान्छेलाई गल्ती गरेको छ भन्दा पनि त्यहाँ अब मार्नै खोजेर त भएन नि त होइन। तपाईँले हेर्नुहुन्छ भने भित्र पोलिटिक्सको मान्छेको भित्र आएर 30-35 कटेका सबै रिस भएका, पहिला तपाईँले सबैलाई थाहा छ त्यो होइन। काङ्ग्रेसको अब एमालेको मान्छेहरू आएर को को आएर बिचरा उहाँहरूलाई अब हानेर के के गरेर हुन्छ कि मार्नै खोजेका छन्। जेनजीहरूको चाहिँ त्यो धारणा चाहिँ त्यो मार्ने काट्ने त्यस्तो केही थिएन। भित्र पोलिटिक्सबाट आएको मान्छेहरूलाई दसैँ रमाइलो भयो होला, उनीहरूसँग रिस भएकोलाई मान्छेलाई कुटेर रमाइलो भयो होला। जेनजीहरू चाहिँ यसबारेमा खुसी छैन, कोही के होला नि, तर यो जेनजीहरू चाहिँ यो दुईजनालाई कुटेर हानेर मार्केट गरेर कोही जेनजी खुसी छ जस्तो लाग्दैन मलाई। उनीहरूको त्यो मोटिभ थिएन क्या। जति त्यो अब रिस भएको मान्छेहरू आएर हाने उनीहरूको दसैँ राम्रो भयो होला होइन, तर हाम्रो आधार चाहिँ बिचरा उहाँ 80 कटेको मान्छेलाई त्यसरी हानेर सबै उयो गर्ने भन्ने चाहिँ हाम्रो कुनै आधार थिएन।
क्षति हुनु त राम्रो होइन, हेर्नुहोस् होइन, यो क्षति हुनु राम्रो चाहिँ होइन। अब यो एउटा आवेशमा कसरी यस्तो हुन गयो, अलिकति नेताहरूको पनि सायद उहाँहरूको एउटा घमण्ड थियो होला, त्यो घमण्डले चाहिँ यो अहिले युवाहरूले त्यस्तो गरेका होलान् होइन। तर क्षति हुनु, यो मान्छेलाई यो कुटपिट गर्नु ओर्नु यो त राम्रो कसरी हुन्छ र, यसलाई राम्रो चाहिँ भन्न सकिँदैन। अब यी चाहे सार्वजनिक सम्पत्ति हुन् चाहे नेताहरूका हुन् होइन, तर यो एउटा आक्रोश चाहिँ अब पोखेको जस्तो लाग्छ मलाई। एउटा आक्रोश चाहिँ पोख्यो यो, अब उहाँहरूको कर्मले हो या उहाँहरूले एउटा योभन्दा अगाडि जनताहरूलाई कसरी बुझ्नुहुन्थ्यो, कसरी मान्नुहुन्थ्यो होइन। अब यी घटनाहरू धेरै ठाउँ घटे, अब यो देख्दाखेरि चाहिँ अलिक नरमाइलो पनि लाग्ने हो। पहिला जे जे भए पनि जुन घटना घटिसकेपछि त्यो दृश्यहरू हेर्दाखेरि चाहिँ अलिकति धेरै नराम्रो त हामीलाई पनि लाग्यो। अब यहीँ पनि कति आगो बले, कति के के भए, चोकबाट आउने जाने भयो होइन। अब यो चाहिँ यो हिंसाहरूलाई राम्रो त कसैले भन्न सकिँदैन, तर हिंसा कुन कारणले भयो भन्ने चाहिँ फेरि एकदम त्यो चाहिँ जल्दो बल्दो विषय छ।
नेपाली जनताको सम्पत्ति नोक्सान भएको छ। यिनले बरु भ्रष्टाचार गरे भए राष्ट्रियकरण गर्न सकिन्थ्यो, आउने पुस्ताहरूले गर्न सकिन्थ्यो। तर मलाई एउटा के विडम्बना लाग्यो भने यो देशमा चाहिँ यो देशको शासन यहाँका मान्छेहरू शासकले चलाए जस्तो लागेन। यहाँ विभिन्न घटनाक्रम थाहा भयो, हामीले नारायणहिटी घटनामा घटेको घटनाक्रम थाहा पाएनौँ, मदन भण्डारीलाई कसले मारेर थाहा भएन। त्यस्तो यो आजको 24 गते भएको आन्दोलन कसले गराएको हो, त्यस 24को आन्दोलन यो पनि एउटा शङ्कास्पद लाग्यो र यो देशमा यो देश हाम्रो यहाँबाट चलेको जस्तो मलाई लागेन। यो चाहिँ।
यो नियोजित छ, यो डिजाइनमा छ, यो चाहिँ यो नेपाललाई ध्वस्त गराउने एक किसिमको यो कहिल्यै नबनोस् भनेर गरेको विदेशीहरूको षड्यन्त्र लाग्छ मलाई।
भित्रबाट क्युरियस भएर के चाहिँ भएर रहेछ त, कस्तो चाहिँ छ एक्चुअली आफै नै इन पर्सन एक्सपिरियन्स गर्नलाई हेर्नलाई चाहिँ आएको। खासमा पुरै देशकै अवस्था हेरेर होइन, कुन लेभलमा पुगिसकेको छ नि त नेपालकै अवस्था, त्यस्तो हेरेर दुःख त मलाई लागेको छैन, यसलाई त्यस्तै हुनुपर्छ भन्ने थियो। अब त्यसमा चाहिँ म पनि प्रोटेस्टको दिनमा म पनि खासमा गएको थिएँ होइन, प्रोटेस्ट चाहिँ गर्नहरू गएको म पनि। अब यो अब के अरे जुन जुन मेन मेन नेताहरूको जुन चाहिँ घर जलाएको नि, अब मैले देखेँ अनुसार, मैले थाहा पाएको अनुसार होइन, अब हामीले चाहिँ त्यो जेनजीहरूले चाहिँ टार्गेट गर्दाखेरि हामीले यस्तो आगो सागो लाउने गरी नै हिँडेको त हुँदैन होइन। अब त्यो हामी तपाईँले भनेपछि हाम्रो त्यो त्यस्तो आँट पनि हुँदैन नि त, आगो घरलाई घरै जलाइदिने भन्ने तपाईँ गर्ने त हुँदैन नि त। हाम्रो यो नेताहरूलाई घर टार्गेट गरेकोमा चाहिँ अब केही केही हदसम्म हाम्रो त्यो जेनजीहरूको पनि हात चाहिँ हुनसक्छ होइन। तिनीहरूले अब जो त्यति बेलाको आक्रोश नै त्यस्तै थियो, मान्छेहरूले घर उठाउने त्यो गर्ने बदले एउटा सेन्स अफ भनौँ न रिभेन्ज जस्तो, भर्खरै त्यो एक दिन अगाडि भर्खर त्यो फुच्चाफुच्चीहरूलाई गोली हानेर मारेको थियो नि त। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब यो नेताहरूको घर नै चाहिँ एट्याक गर्नलाई चाहिँ त्यो जेनजीहरू इन्भल्भ हुन सक्छन्। तर त्यो बाहेकको जब यो ओलीले जब के अरे राजीनामा दिइसकेपछि भनेपछि आफ्टर टू होइन, त्यति पछिको जुन त्यो जुन अरू पब्लिक प्रपर्टीहरू डिस्ट्रक्सनहरू भयो नि, त्यसमा चाहिँ अब मलाई लाग्दैन हाम्रो जेनजीहरूको चाहिँ केही पनि हात छ भनेर। त्यसमा चाहिँ अब पक्कै नै लाइक बाहिरी कुनै अरू पार्टीको मान्छेहरू झोलेहरूको चाहिँ हात हुनुपर्छ।
सीता अति राम्री छिन्, बुझ्यौ? त्यो धेरै सीता राम्री भएको हुनाले अर्काले हरण गर्नु पर्यो रावणले। अति गर्ने रावण, रावण म घमण्ड छु, म कसैलाई पनि केही गर्न सक्दिनँ, सबैलाई मार्न सक्छु भन्थ्यो। घमण्ड चुर भयो। अति गर्न, अति दानात बलिर्बध्यो। बलि राजा अति दानी थिए, सबैलाई यति दान गर्थे म सक्छु भन्ने कुरा भन्यो। पछि उहाँ जानु पर्यो है। त्यस कारणले अति गरेपछि अति सर्वत्र वर्जयेत, अति भने खति भयो, सिद्धियो।
हामी गएनौँ, अब चाहिँ नि अब गयो होला नि, अब जलाए, कोही डऱ्यो, कोही चाहिँ नि अब बोकेर चाहिँ गयो भन्ने चाहिँ लाग्यो, सुनेको थिएँ, हामीले त थाहा भएन। घर त किन जलाउनु, हामीलाई त चाहिँ नजलाएको भए हुन्थ्यो जस्तो लागेको छ।
5-6वटा कोठाभरि नै पैसै पैसा जलेको भन्ने खबर सुनेको थिएँ र फुर्सद पाइराखेको थिएन। म चाहिँ हेर्न आउँला आउँला भन्दा भन्दै तर आज फुर्सद पाएर आउँदाखेरि आज चाहिँ यहाँ भित्र जान पनि दिएको छैन र फोटो पनि खिच्न दिएको छैन। यस्तो अवस्थामा रहेछ भन्ने कुरो निरीक्षण चाहिँ गर्न पाइयो बाहिरबाट, तर भित्र छिर्न दिएन। यो विषयमा म चाहिँ के भन्छु भने अब ठिक छ, अब नेपाली जनताहरूले सिटामोल खान नपाइकन मरेका र सुत्केरी हुन नसकेर महिलाहरू चाहिँ ज्यान गुमाउनु परेको अवस्थामा, यस्तो अवस्थामा भ्रष्टाचार गरेर जनतासँग लुटेको पैसालाई यसलाई चाहिँ भ्रष्टाचार सङ्ग्रहालय बनाउनु उचित हुन्छ।
भक्स पप नेपाल हो।
नेपाल सरकारले ह्यान्डओभर गरोस्।